नेकपा एमालेको महाधिवेशन नजिकिँदै गर्दा ओली गुटमा आकांक्षी बढी देखिन थालेका छन् भने ईश्वर गुटमा त्याग गर्ने बढी देखिएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौट भइसकेका छन्। कहीँ कतै विवाद र कहीँ कतै कुटाकुट समेत भएको छ भने धेरै ठाउँमा सर्वसम्मत भएको छ। देशभरबाट प्रतिनिधि चयन भएका छन्, तर एमालेको महाधिवेशन प्रतिनिधि छनौटको सम्मुखमा कहीँ गुटगत लडाईँ भइरहेको छ भने कतै कुटाकुट समेत भएको छ। प्रतिनिधि छनौटबाट नै गुटको लडाईँ हुन्छ। प्रतिनिधि जुन गुटको आयो त्यही गुटले चुनाव जित्ने पक्का हुन्छ। प्रतिनिधि आफ्नो पक्षमा चयन गर्न नेताहरू जिल्ला जिल्लामा केन्द्रित भएका थिए। पार्टीभित्रको आन्तरिक समीकरण महाधिवेशनसम्म नै धेरै फेरबदल हुने अवस्था देखिएको छ। नेतृत्वका लागि आकांक्षीहरू धेरै भएपछि समीकरणमा फेरबदल आउन थालेको छ। 11औं महाधिवेशन नजिकैसँगै एमालेमा गुटबन्दी तीव्र रूपमा चलिरहेको छ। ओली भर्सेस पोखरेलको विशेष गरेर प्रतिस्पर्धा हुने आकलन छ। जेनजी विद्रोहभन्दा एक दिन पहिला विधान महाधिवेशन गरेको एमाले सबै कुरा सर्वसम्मत तरिकाले गरेको थियो। तर एमाले विधान महाधिवेशन सकेको दोस्रो दिन नेपालमा भएको जेनजी विद्रोहले ओलीको सत्ता मात्रै ढलेन, नेपाली राजनीतिक पार्टीलाई राम्रोसँग विघटन र पुनर्गठनमा पुर्याइदियो। 22 भदौसम्म जेनजी भनेको केही होइन भनेका ओलीले 23 भदौमा जीवन रक्षाका लागि हेलिकप्टर भागेर सेनाको सुरक्षा घेरामा बस्नु पर्यो। एमाले महाधिवेशन मङ्सिर 27मा भक्तपुरमा उद्घाटन हुने तय भएको छ। 11औं महाधिवेशन पनि ओलीका लागि सोचे जति सहज हुने देखिँदैन। 10औं महाधिवेशनमा सर्वसम्मत अध्यक्ष हुने खोजेका ओलीलाई तत्कालीन उपाध्यक्ष भीम रावलले चुनौती दिएका थिए। जेनजी आम नागरिकको आलोचना खेपिरहेको एमाले आन्तरिक रूपमा पनि एक ढिक्का हुन सकेको छैन। जेनजी विद्रोहपछि सत्ताबाट बाहिरिनु परेको एमाले महाधिवेशनको चटारोमा छ। सबैतिरबाट आलोचना खेपिरहेको एमाले महाधिवेशनको मुखैमा आपसमा पनि भिडिरहेको छ। प्रतिनिधि छनौटदेखि भेट्न सुरु भएको एमाले महाधिवेशन नसकिँदासम्म भेट्नेछ। आफू विरुद्ध बोल्नेलाई कारवाही गर्ने ओली महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा पुगेका छन्। पछिल्ला दिनमा ओलीले भनेका कुराको पोखरेलले खण्डन गर्दै आएका छन्। ओलीले आफूले महाधिवेशन उद्घाटन मन्तव्य राख्ने र सिधै नेतृत्व चयन जाने बताएका थिए। तर पोखरेलले धेरै कुरा जेनजी विद्रोहपछि छलफल गर्नुपर्ने भन्दै 28 कार्तिकमा विज्ञप्ति नै जारी गरे। आगामी महाधिवेशनमा राजनीतिक प्रस्ताव, साङ्गठनिक प्रस्ताव, विधान लगायतका विषयमा थप बहस र नयाँ निष्कर्षको आवश्यकता देखिएको पोखरेलको विज्ञप्तिमा भनिएको छ। यो महाधिवेशनमा ओलीले अध्यक्षमा प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। एमालेको अहिलेको विधानअनुसार अध्यक्षसहित 15 जना सदस्य पदाधिकारी चयन हुनेछ, तर दुवै गुटमा पदाधिकारका मात्रा आकांक्षी धेरै छन्। ओली गुटमा अझ बढी आकांक्षी रहेका छन्। पोखरेल गुटमा टिम मिलाउन त्याग गर्ने गरी तयारी भइरहेको छ। आकांक्षीहरू बढी हुँदा दुवै गुटलाई व्यवस्थापन गर्न हम्मे हम्मे परेको छ। अध्यक्ष ओली र पोखरेल बीच प्रतिस्पर्धा हुँदा पहिलो नम्बरको उपाध्यक्ष र अन्य उपाध्यक्षमा पनि धेरै नेताहरू आकांक्षी छन्, जसमा अहिले भएका उपाध्यक्ष युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुरेन्द्र पाण्डे र गुरुप्रसाद बराल रहेका छन्। अध्यक्षपछि सबैभन्दा बढी चर्चामा रहने कार्यकारी पद हो महासचिव। महासचिव हुने पनि धेरै नेताहरूको चाहना छ। अध्यक्ष हुन नपाएपछि दोहोरिने तयारीमा महासचिव शङ्कर पोखरेल छन्। उनी सुरुदेखि ओलीको बचाउमा सामाजिक सञ्जालदेखि पार्टीभित्र निरन्तर खटिरहेका छन्। ओलीले अध्यक्षमा तेरिने चाहेपछि उनको अध्यक्ष बन्ने चाहनामा ब्रेक लागेको छ। पोखरेल महासचिवमा दोहोरिन चाहन्छन्। ओलीले टिम मिलाउनु पर्दा पहिलो नम्बरमा उपाध्यक्ष विष्णु पौडेललाई बनाउनु पर्ने हुन्छ। पौडेल पहिलो नम्बरको उपाध्यक्ष हुँदा पोखरेल महासचिवमा दोहोरिन सक्ने एमाले नेताको भनाइ छ। ती नेताले भने टिम बन्दैछ, बनिसकेको छैन, सबैलाई आआफ्नो चिन्ता छ। विष्णु पौडेललाई पहिलो उपाध्यक्ष बनाउँदा शङ्कर पोखरेललाई महासचिवमा दोहोरिन सक्छन्। महासचिवमा उपमहासचिव प्रदीप ज्ञावली, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डेको चर्चा छ। पोखरेल ज्ञावली अहिलेसम्म ओली गुटबाट महासचिवको तयारी गरेका छन्। गुरुङ अहिले पनि महासचिव जसले दिन्छ त्यतै लाग्ने तयारीमा बताइएको भए पनि उनलाई मध्यमार्गीय रूपमा हेरिएको थियो, तर अहिले पछिल्लो समय उनी ओलीतर्फ खुलेको बताइएको छ। यही टिमले मध्यमार्गीमा महासचिवमा जसले धेरै मत ल्याउने आकलन गरिएको छ उसलाई महासचिव लडाउने ओलीले तयारी समेत गरेका छन्। उपमहासचिवमा पनि पुरानै दोहोरिने नयाँ अनुहार प्रतिस्पर्धा गर्ने तयारीमा छ। ओली गुटबाट उपमहासचिवमा सचिव पद्मा अर्याल, लेखराज भट्ट, छविलाल विश्वकर्मा र स्थायी कमिटी सदस्य शेरजन राई र खगराज अधिकारी छन्। सचिवमा स्थायी कमिटी सदस्य हेकमत कार्की, खगराज अधिकारी, पदम गिरी, महेश बस्नेत र नेकपा यसबाट एमाले प्रवेश गरेकी रामकुमारी झाँक्रीको चर्चा भएको छ। पोखरेल गुटबाट सचिवमा ठाकुर गैरे, कर्णबहादुर थापा, गोकुल बास्कोटा र वृन्दा पाण्डेको चर्चा छ।
एमालेमा दुवै पक्ष प्यानल बनाएर चुनावी मैदानमा होमिने भएका छन्, जसका लागि संस्थापन गुटमा ओली लगायतका नेताहरू छन्, इतर गुटमा वरिष्ठ उपाध्यक्ष पोखरेल सहितका नेता छन्। एमालेको विधानमा 15 जना पदाधिकारी हुने व्यवस्था समेत गरेको छ। प्रतिनिधि चयनमा आफू अनुकूल बनाउनका लागि नेताहरू विशेष गरेर दौडधुपमा लागेका छन्। अहिले छानिएका प्रतिनिधिहरू आफ्नो पक्षमा पार्नका लागि नेताहरू दौडधुपमा लागेको एमाले स्रोतले दाबी समेत गर्दै आएको छ। एमालेमा यसपटकको निर्वाचनलाई निकै चासोका साथ हेरिएको छ।